नमस्ते सम्पूर्ण मित्रहरूमा, म दशरम पौडेल। लामो समयदेखि अलिकति मैले भिडियो बनाउन पाइरहेको थिइनँ, किनभने कार्य व्यस्तताले गर्दाखेरि अलिकति समय चाहिँ निकाल्न गाह्रो भइरहेको थियो हैन। त्यही भएर आज सानो भिडियो सामग्री चाहिँ यहाँहरूमा चाहिँ प्रस्तुत गर्न गइरहेको छु। म चाहिँ हाल साउथ कोरियामा छु। करिब 7 वर्षदेखि चाहिँ म यहाँ काम गरिरहेको छु साउथ कोरियामा। मेरो चाहिँ बाँसुरी सम्बन्धी भिडियोहरू पनि यहाँहरूले हेरिराखिदिनु भएको छ, मन पराइराखिदिनु भएको छ होइन। च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिराख्नु भएको छ कतिपय साथीहरूले, कतिपयले चाहिँ गरिराख्नु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज चाहिँ एउटा जानकारी चाहिँ यहाँहरूमाझ राख्न गइरहेको छु होइन। मित्रहरू, कस्तो छ भने भनिन्छ नि, मूर्खदेखि चाहिँ दैव पनि डरायो भन्ने एउटा भनाइ छ नि त, कहावत होइन। हाम्रो बुढापाकाहरू, हाम्रो बाबुबाजेहरूले होइन, बाजे बराजुहरूले चाहिँ पहिल्यैदेखि भन्दै आएको एउटा कहावत जुन छ कि मूर्खदेखि चाहिँ दैव पनि डरायो भन्ने एउटा भनाइ छ। यो भनाइ चाहिँ उहाँहरूले चाहिँ त्यत्तिकै यो बनाएको चाहिँ होइन कि यो भनाइ, किनभने हाम्रो यो बुढाबुढीहरू भनेको त उहाँहरूको बाणी जुन वचन हुन्छ नि, त्यो भनेको त एउटा मन्त्र जस्तो के, महामन्त्र जस्तो त्यो उहाँहरूको भनाइ चाहिँ एउटा मूल मन्त्रै जस्तो हो कि उहाँहरूको भनाइ भनेको। किनभने दैवदेखि चाहिँ मूर्ख, मूर्खदेखि चाहिँ दैव पनि डराउँछ अरे कि। यति विद्वानसँग चाहिँ होइन, तपाईँहरू जति पनि नराम्रो किसिमको कुराहरू गर्नुहोस्, उसलाई जति नेगेटिभ कुराहरू गर्नुहोस् होइन, तर विद्वानको चाहिँ प्रतिक्रिया छुट्टै किसिमको हुन्छ कि। विद्वानको जुन बुद्धिमान विद्वान व्यक्तिको चाहिँ प्रतिक्रिया एकदम छुट्टै किसिमको हुन्छ भने मूर्ख व्यक्ति जो हुन्छ उसको चाहिँ प्रतिक्रिया चाहिँ एकदम फरक किसिमको हुन्छ। मूर्खलाई चाहिँ जति राम्रो कुराहरू तपाईँहरू गर्नुहोस् होइन, उसको हितको लागि चाहिँ तपाईँहरूले कुनै पनि कुराहरू उसको हितको लागि गरिदिनुहोस् होइन, तर त्यो चाहिँ एकदम तपाईँको लागि घातक पनि हुनसक्छ त्यो कुराहरू। यदि मूर्खको लागि चाहिँ, मूर्खसँग चाहिँ तपाईँहरूले चाहिँ उसको हितको चाहिँ लागि, उसको हितको, उसको भलाइको लागि चाहिँ तपाईँले कुनै पनि कुराहरू चाहिँ गरिदिनु भयो भने होइन, त्यो कुरा चाहिँ तपाईँको लागि चाहिँ एकदम ठुलो घातक पनि बन्न सक्छ तपाईँहरूको जीवनमा। त्यस्तो हुन्छ मूर्खहरूको लागि होइन। त्यही भएर यो कुराहरूमा चाहिँ धेरै विचार गर्नुपर्ने हुन्छ, किनभने हामी परदेशमा छौँ या घरदेशमा छौँ होइन, देशमा हुँदा या देशबाट बाहिर कतै होइन, रोजगारीको लागि तपाईँहरू जाँदै हुनुहुन्छ, पढाइको लागि तपाईँहरू जाँदै हुनुहुन्छ, या तपाईँहरू होइन जुन कुनै पनि कामको लागि चाहिँ घरबाट बाहिर जाँदै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, या तपाईँहरू आफ्नो देशमै चाहिँ तपाईँहरू यस्तो कामको लागि चाहिँ जाँदै हुनुहुन्छ भने, या कसैसँग चाहिँ तपाईँहरूले वार्तालाप गर्दै हुनुहुन्छ भने यो कुरामा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ कि तपाईँले बात गर्न लागेको जुन व्यक्ति चाहिँ कस्तो किसिमको छ होइन, ऊ बुद्धिमान छ या ऊ मूर्ख छ। किनभने कसैको यहाँ निधारमा चाहिँ तपाईँको यो फलानु व्यक्ति चाहिँ मूर्ख हो, यो चाहिँ विद्वान हो भनेर लेखेको हुँदैन। त्यसरी पहिचान गर्न सकिन्न मान्छेहरूलाई होइन। उसको बोलीचाली, उसको हावभाव र उसले गर्ने व्यवहारमा चाहिँ त्यो व्यवहारबाट चाहिँ पहिचान हुन्छ यस्ता व्यक्तिहरूको होइन। त्यही भएर मान्छेको चाहिँ निधारमा चाहिँ लेखेको हुँदैन कसैको पनि कि उसको पहिचान चाहिँ थाहा पाउन सकियोस् होइन। के भएछ भने मित्रहरू, एउटा ठाउँमा होइन एउटा जङ्गल थियो। त्यो जङ्गलमा चाहिँ बाँदरहरूको झुन्ड रहेछ त्यहाँ होइन। त्यो जङ्गलमा बाँदरहरूको झुन्ड रहेछ। त्यस पछाडि के भएछ भने एक दिन बाँदरहरू चाहिँ बसिरहेका थिए एक ठाउँमा। उनीहरूलाई चाहिँ आगो चाहिँ त्यो जङ्गलमा चाहिँ आगो बाल्न पर्ने भएछ, उनीहरूलाई आगो सल्काउनु पर्ने भएछ होइन। अनि आगो सल्काउनु पर्ने छ, अब आगो चाहिँ कसरी सल्काउने? बाँदरहरूको झुन्डमा चाहिँ एक आपसमा चाहिँ अब उनीहरू कुरा गर्न लागेछन् कि साथीहरू यहाँ आगो सल्काउनु पर्ने होइन, अब कसरी सल्काउने त आगो भनेर छलफल हुन लागेछ। त्यो बाँदरहरूको झुन्डमा छलफल हुने क्रममा एउटा बाँदरले एउटा प्रतिक्रिया जनाउँछ, अर्कोले अर्को कुरा भन्छ होइन। जस्तै अब मानिसहरू ग्रुप भएर जम्मा भएको ठाउँमा अब केही विषयमा छलफल हुन लाग्यो भने अब सबैको फरक फरक प्रतिक्रिया हुन्छ नि त, त्यहाँ फरक फरक विचारहरू हुन्छ उनीहरूको होइन। त्यसरी नै उनीहरूले चाहिँ फरक फरक विचारहरू त्यहाँ व्यक्त गर्न लागेछन् जुन बाँदरको झुन्डमा। त्यस पछाडि एउटा बाँदरको जुन नाइके छ मुखिया, त्यो मुखियाले चाहिँ के भनेछ भने, होइन साथीहरू, त्यो कुरामा तपाईँहरू आगो कसरी बाल्ने भन्ने कुरामा टेन्सन नलिनुहोस्, त्यसमा तपाईँहरू कति पनि चिन्तित नहुनुहोस् न, मैले चाहिँ पत्ता लगाइसकेको छु कसरी आगो बाल्ने भन्ने कुरा, मैले चाहिँ त्यसको सावधान चाहिँ मसित छ, मैले त्यो कुरा चाहिँ जानिसकेँ, त्यही भएर त्यो विषयमा चाहिँ तपाईँहरू चिन्तित नहुनुहोस् भनेर जुन बाँदरको मुखियाले चाहिँ नाइकेले चाहिँ अरू बाँदरहरूलाई चाहिँ भनेछ होइन। त्यस पछाडि अरू बाँदरहरू चाहिँ अचम्म मानेर, ए हो र मुखियाजी, कसरी त ल भन्नुहोस् न त भनेर भनेछन्। त्यस पछाडि त्यो बाँदरको मुखियाले चाहिँ यसो मासतिर हेरेछ होइन। यसो मासतिर हेर्दाखेरि आकाशमा चाहिँ टन्नै जुनकिरीहरू चाहिँ उडेको देखेछ कि ठ्याक्क आफूमाथि चाहिँ यसो हेर्दा जुनकिरीहरू टन्नै उडिरहेका छन् त्यहाँ। सयौँ हजारौँ जुनकिरीहरू चाहिँ आफ्नो प्रकाश चाहिँ छर्दै चाहिँ एउटा झुन्ड बनाएर उनीहरू पनि उडिरहेका रहेछन् जुनकिरीहरू। अनि बाँदरको मुखियाले चाहिँ के भन्नुभयो भने, ल आगो त त्यहीँ छ नि, ऊ त्यो जुनकिरीहरू हेर्नुहोस् त, ऊ माथि हेर्नुहोस् तपाईँहरू, त्यहाँ जुनकिरीहरू यसरी उडिरहेका छन् होइन, हामीले त्यही जुनकिरीबाट आगो निकालेर हामी बाल्ने हो, त्यसरी हामी आगो सल्काउँ भनेर भन्दाखेरि सब बाँदरहरू मुखियाको कुरामा चाहिँ सहमतिमा भए त्यसमा होइन। उनीहरूले चाहिँ सहमति जनाए, ओहो ल तपाईँले ठिक कुरा गर्नुभयो मुखियाजी, हुन्छ हामी त्यसै गरौँ भनेर भन्न लाग्यो अरू त्यो जुन बाँदरको झुन्डका ती अरू व्यक्ति त्यो बाँदरहरूले, त्यो बाँदरका सदस्यहरूले। त्यस पछाडि त्यहीँ उतापट्टि एउटा रुखमा चाहिँ एउटा सुगा चाहिँ उनीहरूको कुरा चाहिँ सुनेर बसिरहेको रहेछ। अनि सुगालाई चाहिँ अचम्म लागेको छ के, चाहिँ यो बाँदरहरूले के भन्दैछ, यो बाँदरहरूले यिनीहरूले यस्तो विचार गर्दैछन्, जुनकिरीबाट पनि कतै आगो बल्छ, यिनीहरूले यो गलत गरे, यिनीहरूले नजानेर हो, यिनीहरूलाई चाहिँ सम्झाउनु पर्यो भन्ने विचार गरेर सुगाले चाहिँ के भनेछ भने, कृपया बाँदरहरू, तपाईँहरूले चाहिँ जुन निर्णय गर्नुभएको छ, अहिलेको तपाईँको निर्णय छ, यो निर्णय चाहिँ यो गलत छ बिल्कुल। यो जुनकिरीबाट चाहिँ कहिल्यै पनि आगो चाहिँ बल्दैन, किनभने जुनकिरीको जुन जो ज्योति छ, त्यो प्रकाश छ, त्यो चाहिँ आगो होइन। तपाईँहरूलाई हेर्दा चाहिँ त्यो आगो जस्तो लागे पनि त्यो आगो चाहिँ होइन। यो चाहिँ जुनकिरीको जुन आफ्नो व्यक्तित्व हो, उनीहरूको चाहिँ यो भनेको आफ्नो व्यक्तित्व हो कि जुनकिरीले चाहिँ प्रकाश छर्ने गर्दछ, यो चाहिँ उसको व्यक्तित्व हो, यसबाट चाहिँ आगो बल्न सम्भव छैन भनेर सुगाले भनिसके पछाडि बाँदरहरूले भन्न लागे, होइन, हाम्रो कुरामा चाहिँ तपाईँले हामीलाई सिकाउन जरुरत छैन, आगो चाहिँ कसरी गर्नुपर्छ भन्ने कुरो हामीले जानेका छौँ, कृपया तपाईँ चाहिँ चुप लाएर बस्नुहोस्, तपाईँहरू चुप लाग्नुहोस् भनेर सुगालाई चाहिँ बाँदरको मुखियाले चाहिँ जवाफ दियो। र अरू बाँदरहरूले पनि, जुन झुन्डका बाँदरका सदस्यहरूले पनि त्यसरी नै उनीहरूले चाहिँ सुगालाई जवाफ दिए। त्यस पछाडि सुगा चुप लाग्यो। सुगा चुप लागिसके पछाडि बाँदरहरूले चाहिँ के गर्न लाग्यो भने, लो जाउँ हामी गएर जुनकिरीहरूलाई चाहिँ समातेर लिएर आउँ भनेर जुनकिरी चाहिँ पक्रिन भनेर उनीहरू गए। त्यस पछाडि केही बाँदरहरू चाहिँ जमिनमा खसेका सुकेका रुखपातहरू र दाउराहरू जम्मा गरेर आगो सल्काउनलाई चाहिँ तयारी गर्न लागे र केही बाँदरहरू गएर एक गट्ठा जुनकुरीले चाहिँ 10-12वटा जुनकुरी चाहिँ एक गट्ठा बनाएर यसरी हातमा समातेर लिएर आएर जुन जम्मा पारेर राखेको घसेटा जुन स्याउलाहरू छ पातहरू त्यो भित्र हालेर फुक्न लागे। जुनकुरीहरू त्यो स्याउलाभित्र हालेर यसरी ढुम्रोले चाहिँ फुक्न लागे, फु फु गर्दै फुक्न लागे। आगो त बलेन, किनकि त्यो सम्भवै छैन होइन। त्यस पछाडि सुगालाई चाहिँ अब अलिकति उसलाई पनि के लाग्यो भने यो मान्छेलाई, यो बाँदरहरूलाई चाहिँ एकचोटि अझै म सम्झाउनु पर्ने भयो, यिनीहरूले चाहिँ मानेनन्, यो हिसाबले यिनीहरूले कहिले पनि आगो बाल्न सक्दैनन्, यिनीहरूले चाहिँ मैले अलि राम्रो किसिमले अझै एकचोटि सम्झाउँछु भन्ने हिसाबले चाहिँ के भन्यो भने, कृपया बाँदरहरू यसरी यो हिसाबले चाहिँ कुनै पनि हालतमा आगो तपाईँहरूले जति फुके पनि बल्दैन जुनकिरी फुकेर। तपाईँलाई एउटा सजिलो उपाय म कसरी दिन्छु भने, एउटा उपाय छ, ढुङ्गाहरू भुइँमा भएका ढुङ्गाहरू चाहिँ तपाईँ लिनुहोस् र एक आपसमा यसरी रगड्नुहोस् ढुङ्गालाई। त्यो ढुङ्गाबाट जुन आगोको झिल्का निस्किन्छ फिलिङ्गा, त्योबाट आगो बाल्न सकिन्छ। यसरी चाहिँ जुनकुरी फुकेर तपाईँहरूले कुनै पनि हालतमा तपाईँले जति कोसिस गरे पनि सम्भव छैन भनेर फेरि अर्कोचोटि सुगाले चाहिँ सल्लाह दियो। त्यस पछाडि चाहिँ बाँदरलाई चाहिँ आगो त्यसै त बलिरहेको थिएन, उनीहरूलाई रिस उठिरहेको थियो होइन। अनि बाँदरलाई चाहिँ के भयो भने धेरै रिस उठिसके पछाडि ए त्यसरी हुन्छ, त्यसो भने तपाईँ तल आउनुहोस् त भनेर सुगालाई बोलाएछन्। ल यहीँ आएर सिकाइदिनुहोस् त, यहीँ हामी भएकै ठाउँमा आएर तपाईँले सिकाइदिनु त कसरी बल्छ भनेर बोलाइसके पछाडि सुगा त अब सोझो थियो, यिनीहरूले चाहिँ बल्ल मेरो यो आइडिया चाहिँ मेरो तरिकालाई चाहिँ यिनीहरूले अब माने होइन, अब यही हिसाबले चाहिँ यिनीहरूले गर्छन्, म त्यही हिसाबले चाहिँ त्यो तरिका सिकाइदिन्छु भनेर सुगा बिचरा गयो। गइसके पछाडि चाहिँ जुन बाँदरको जुन मुखिया थियो त्यो मुखियाले चाहिँ च्याप्प सुगालाई पक्रियो। पक्रिएर तैँले हामीलाई आइडिया दिने, यस्तो तरिका तैँले हामीलाई बताउने भनेर सुगालाई पक्रिएर भुइँमा पछारिदियो सुगालाई। बिचरा सुगाको चाहिँ मृत्यु भयो उत्तिखेरै त्यहीँ। किनकि सुगालाई चाहिँ थाहा थिएन कि यो मूर्खहरूलाई चाहिँ उपदेश दिन चाहिँ हुँदैन, मूर्खहरूलाई चाहिँ कुन हिसाबले कसरी उपदेश दिने भन्ने कुरा चाहिँ सुगालाई ज्ञान थिएन। यदि सुगालाई चाहिँ त्यो ज्ञान हुन्थ्यो भने उसले कहिले पनि मूर्खलाई चाहिँ उपदेश चाहिँ दिँदैन थियो र आज उसको यसरी मृत्यु हुने थिएन। किनकि मूर्खलाई चाहिँ उसको भलाइको लागि चाहिँ उसले चाहिँ जुन उपदेश दियो त्यो उपदेश दिँदाखेरि आखिरीमा उसको चाहिँ अनाहतमा चाहिँ उसको ज्यानै गयो नि त सुगाको। त्यो के कारणले गयो भने मूर्खलाई चाहिँ उसले उपदेश दिएको थियो कि अर्ती दिएको थियो, त्यो अर्ती नै उसको लागि चाहिँ ठुलो दुर्भाग्य बन्यो साथीहरू है। त्यही भएर चाहिँ हामीले के सिकिन्छ भने यो जुन कहानी छ यो कहावतबाट चाहिँ के सिकिन्छ भने मूर्खलाई चाहिँ केही उपदेशहरू तपाईँ दिँदै हुनुहुन्छ, उसित वाद विवाद गर्दै हुनुहुन्छ भने त्यो कुरा चाहिँ तपाईँहरूको लागि चाहिँ प्राणघातक पनि हुनसक्छ कि तपाईँको ज्यानै पनि जान सक्ने हुन्छ त्यहाँ, यदि मूर्ख व्यक्तिले चाहिँ सम्झाउन खोज्नुभयो भने। त्यही भएर जिन्दगीमा चाहिँ अगाडि बढ्ने क्रममा होइन, यदि तपाईँहरू कुनै पनि व्यक्तिहरूसित तपाईँको भेट हुन्छ भने तपाईँहरू पहिला उसको पहिचान गर्नुहोस् के उसको हावभाव कस्तो छ, उसको बोलीचाली कस्तो छ होइन, उसको व्यवहार कस्तो छ। यदि उसको व्यवहार ठिक छ भने हैन, राम्रो किसिमको छ, उसको व्यवहार चाहिँ विद्वानको जस्तो छ भने उसलाई चाहिँ त्यही किसिमको सल्लाह सुझाव उसलाई दिनुहोस् या ऊबाट चाहिँ त्यस्तो सुझावहरू तपाईँ लिने गर्नुहोस्। यदि त्यो व्यक्ति चाहिँ मूर्ख छ भने उसलाई एक दुईवटा कुरा भन्नुहोस्, तपाईँ त्यहाँबाट हिँडिहाल्नुहोस्, उसित वाद विवाद गर्न त्यहाँ नलाग्नुहोस् कुनै पनि ठाउँमा। यो कुराको चाहिँ पहिचान चाहिँ यो कहानीबाट चाहिँ हुन्छ साथीहरू, होइन। त्यही भएर यो सानो एउटा चाहिँ विषयवस्तु चाहिँ मैले यहाँहरूमा प्रस्तुत गरेँ, होइन। किनकि यो एकदम रोचक किसिमको छ यो कहानी चाहिँ। यसलाई चाहिँ अलिकति गहिरिएर बुझ्ने भने यो कहानी चाहिँ एकदम रोचक किसिमको छ र अलिकति दिमागमा चाहिँ यो कुरा हो, यसको चाहिँ गहिराई यति हो, यसको अस्तित्व यो हो भन्ने चाहिँ मनन गर्न चाहिँ सक्ने किसिमको यो कहानी भएको भएर मैले यहाँहरूमा चाहिँ सेयर गरेँ, होइन। मैले चाहिँ त्यसो र 17 मिनट चाहिँ यहाँहरूको लिएँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, होइन। यदि मेरो यो कुराकानी चाहिँ यहाँहरूलाई मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, अरू साथीहरूमा सेयर गर्न सक्नुहुन्छ र कमेन्ट मार्फत चाहिँ सल्लाह सुझाव पनि यहाँहरूले दिन सक्नुहुन्छ। यो बाँसुरी सम्बन्धी चाहिँ मैले भिडियोहरू, लामो भिडियो चाहिँ मैले बनाउन सकिरहेको छैन। सर्ट सानो सानो छोटो छोटो सर्टहरू चाहिँ मैले युट्युबमा हालिरहेको छु, यहाँहरूले मन पराइदिइराख्नु भएको छ, होइन। र मेरा अन्य अब आउने भिडियोहरू पनि यहाँहरूले चाहिँ मन पराइदिनुहुन्छ भन्ने आशा मैले राखेको छु। र साथीहरू, यहाँहरू जहाँ कुनै पनि ठाउँमा चाहिँ हुनुहुन्छ भने आफ्नो ख्याल गर्नुहोला, होइन। अहिले जाडो पनि बढेको छ कोरियामा, अहिले एकदम जाडो भएको छ, बाहिर -4-5 भइसकेको छ, अब झन् अरू जाडो बढ्ने क्रममा छ। आफ्नो ख्याल गर्नुहोला भन्दै चाहिँ म आजलाई बिदा हुन चाहन्छु। नमस्कार, जय होस्।